यो श्रृङ्खलामा पनि यहाँलाई स्वागत छ। चिठी वा निवेदन लेखन अन्तर्गत हामी छलफल गर्दैछौँ। वैयक्तिकताका कारण घरायसी चिठी लेखन स्वतन्त्र खालको हुन्छ भने अन्य चिठी निर्देशित खालका हुन्छन्। चिठी वा निवेदन लेखन गराउँदा विद्यार्थीलाई चिठी वा निवेदन लेखनको ढङ्ग ढाँचामा परिचित गराउनु आवश्यक छ। ठेगाना, मिति, सम्बोधन, अभिवादन, विषय प्रवेश, भाषिक प्रयोग, अनुच्छेद विभाजन, विषयको सहज प्रस्तुति, अन्त्य भागमा सम्बोधन तथा खामको नमुना सम्बन्धी जानकारी विद्यार्थीलाई गराएपछि मात्र चिठी लेखनको अभ्यास गराउनुपर्छ। चिठीका केही ढाँचा पठन र अवलोकन गरी विद्यार्थीका कमजोरी औल्याई सुझावका निम्ति उत्प्रेरणा दिनुपर्छ। दैनिकी लेखन। दैनिकीमा बिहान उठेदेखि बेलुका नसुतेसम्मका महत्त्वपूर्ण घटना, अनुभव, यात्रा, भेटघाट, कार्यक्रम आदिलाई सिलसिलाबद्ध रूपमा लेख्ने काम गरिन्छ। आफ्ना जीवनका महत्त्वपूर्ण क्षणलाई दीर्घकालसम्म स्मृतिमा राख्न दैनिकी लेखनको भूमिका अविस्मरणीय हुन्छ। दैनिकी लेखनका ढङ्ग ढाँचामा परिचित गराएपछि मात्र विद्यार्थीलाई दैनिकी लेखनको अभ्यास गराउनु पर्छ। दैनिकी लेखन सरल भाषामा प्रथम पुरुषको प्रयोग गरी भूतकालिक क्रियाको प्रयोग गरिने जानकारी विद्यार्थीलाई गराउनुपर्छ। शिक्षकले दैनिकी लेखनको केही नमुना कक्षामा सुनाएर सोही अनुसार विद्यार्थीलाई लेख्न प्रोत्साहन गर्नुपर्छ। दैनिकी लेखनको अभ्यास सुरुमा कक्षा कोठामा नै गराउन सकिन्छ। त्यसपछि गृहकार्यका रूपमा लेखेर ल्याउन पनि उत्प्रेरित गर्नुपर्छ। भावविस्तार, भावव्याख्या वा सप्रसङ्ग व्याख्या। पाठ्यपुस्तकमा दिएका गद्य वा पद्य विधाबाट सूक्तिमय वाक्य वा भावपूर्ण कवितांशका मूल विचारलाई व्याख्या विश्लेषण गर्न लगाएर लेखाइ सिपसँग सम्बद्ध कार्यकलाप सञ्चालन गर्न सकिन्छ। भावविस्तार, व्याख्या वा सप्रसङ्ग व्याख्या गर्न दिइएको गद्यांश वा पद्यांशको मुख्य आशय विचार विद्यार्थीले पहिले नै बुझिसकेको हुनुपर्छ। यस्ता कार्यकलापबाट विद्यार्थीमा भावलाई तन्काएर विस्तृत गर्ने तथा प्रशस्त उदाहरणबाट निचोडसहित आफ्नो विचार राख्ने क्षमताको विकास हुन्छ। विषयवस्तुको गहिराईमा पुगेर त्यसमा अन्तर्निहित सौन्दर्य पक्षलाई बाहिर ल्याउन पनि भावविस्तार, व्याख्या वा सप्रसङ्ग व्याख्याले सहयोग पुर्याएको हुन्छ। यो विश्लेषणात्मक तहको लेखन भएकाले विद्यार्थीको स्तर, रुचि, क्षमता अनुकूल अभ्यास गराउनु राम्रो हुन्छ। बुँदा टिपोट। मौखिक वा लिखित रूपमा कुनै पनि अभिव्यक्ति प्राप्त गरेपछि त्यससँग सम्बद्ध मुख्य कुरालाई टिपोट गर्ने कार्य नै बुँदा टिपोट हो। कक्षा कोठामा शिक्षकको प्रवचन वा अन्य मौखिक गतिविधिका सारभूत पक्षलाई टिप्न पनि बुँदा टिपोटले सहयोग पुर्याउँदछ। लामा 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 लिखित सामग्रीबाट बोधात्मक रूपमा मूल विषयवस्तुलाई पक्रिन बुँदा टिपोट आवश्यक छ। बुँदा टिपोट गराउँदा तोकिएको अनुच्छेद वा पाठ विद्यार्थीले नबुझेसम्म ध्यानपूर्वक पढ्न लगाउनुपर्छ। विद्यार्थीले पढेपछि मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्न लगाई सिलसिलाबद्ध रूपमा बुँदा टिपोट गर्न लगाउनुपर्छ। सारांश संक्षेपीकरण। मजाले दिएको रहेछ यो त। कुनै साहित्यिक वा साहित्येतर पाठबाट अथवा निर्धारित अनुच्छेदबाट मूल मर्मलाई नछोडी क्रमबद्ध रूपमा सार खिच्नु नै सारांश हो। सारांशकै विशिष्ट रूप संक्षेपीकरण हो। मूल अंशमा अभिव्यक्त विचारलाई एक तिहाई एक तीन आयाममा समेट्ने कार्यलाई संक्षेपीकरण भनिन्छ। संक्षेपीकरणका लागि सम्यक पठन, बुँदा टिपोट, शीर्षक चयन, खेसरा लेखन, शब्द गणना, आकार निर्धारण, साफी लेखन र पुनः परीक्षण जस्ता चरण अपनाउन सकिन्छ। संक्षेपीकरण गराउनु पूर्व विद्यार्थीलाई दिइएको सामग्री ध्यानपूर्वक पढ्न लगाउनुपर्छ। संक्षेपीकरण आकारमा मात्र छोटो नभई तथ्य र मूल विषयवस्तुको संक्षिप्तता पनि हो। विस्तृतीकरण। संक्षिप्त, सारगर्भित, सूत्रात्मक र सूक्तिमय कथनलाई सरल र सहज बनाउन गरिने व्याख्यात्मक उपायलाई विस्तृतीकरण भनिन्छ। यसमा जटिल शब्दद्वारा गुम्फित भाव वा विचारलाई विस्तार गर्ने काम गरिन्छ। विस्तृतीकरण गराउँदा मूल अंशमा अभिव्यक्त विचारलाई तोडमोड नगरी विद्यार्थीले आफ्नै शैली र ढङ्गमा विस्तारपूर्वक लेख्न लगाउनुपर्छ। विस्तृतीकरणमा उदाहरण, उखान, टुक्का, विषय स्पष्टता, भाषिक शुद्धता तथा एक शब्दको साटो अनेक शब्द प्रयोग गर्नु राम्रो हुन्छ। विस्तृतीकरणको अभ्यास सुरुमा कक्षाकार्यमा रूपमा गराउनुपर्छ। विद्यार्थीका कमी कमजोरी औल्याएर सुधारतर्फ उन्मुख गराउँदै गृहकार्यका रूपमा पनि अभ्यास गराउन सकिन्छ। अनुच्छेद लेखन। कुनै पनि विषयमा सिलसिला मिलाएर प्रभावकारी ढङ्गले आफ्ना विचार वा भावलाई एकै प्रवाहमा व्यक्त गरेर लेखिएको वाक्य समूहात्मक लेखनलाई अनुच्छेद लेखन भनिन्छ। अनुच्छेदले आफ्ना विचारलाई सङ्गठित रूपमा प्रकट गर्न सहयोग पुर्याउँछ। विद्यार्थीहरूको भाषिक अभिव्यक्तिलाई शृङ्खलित र सङ्गठित बनाउन अनुच्छेद लेखनले सहयोग पुर्याउँछ। अनुच्छेदहरू आत्मपरक, वस्तुपरक, आख्यानात्मक, तार्किक, भावपरक, आलङ्कारिक, व्यङ्ग्यात्मक र विश्लेषणात्मक गरी अनेक प्रकारका हुन्छन्। प्रारम्भिक तहमा विद्यार्थीका लागि वस्तुपरक र आत्मपरक अनुच्छेद लेखन गराउनु राम्रो हुन्छ। माथिल्ला कक्षाहरूमा भने विद्यार्थीको स्तर अनुसार विभिन्न खालका अनुच्छेद लेखनको अभ्यास गराउन सकिन्छ। निबन्ध लेखन। कुनै पनि विषयलाई सुगठित शैलीमा प्रस्तुत गरिने गद्यात्मक लेखनलाई निबन्ध लेखन भनिन्छ। अनुच्छेद लेखनको पर्याप्त अभ्यासपछि निबन्ध लेखनमा विद्यार्थीलाई सहभागी गराउन सकिन्छ। कुनै विषय शीर्षकमा स्वतन्त्रपूर्वक लेख्नु नै निबन्ध लेखन हो। सामान्यतया निबन्ध आत्मपरक र वस्तुपरक हुने भएकाले विद्यार्थीलाई पनि त्यस्तै खालका लेखनमा अभ्यास गराउन सकिन्छ। प्रारम्भिक तहका विद्यार्थीका लागि वस्तुपरक निबन्ध लेखन गराउनु राम्रो हुन्छ भने माथिल्ला तहका लागि आत्मपरक निबन्ध लेखन गराउनु प्रभावकारी हुन्छ। विद्यार्थीलाई अभ्यास निर्देशित वा साङ्केतात्मक र स्वतन्त्र गरी निबन्ध लेखन लगाउन सकिन्छ। निर्देशित खालको लेखनका क्रममा शीर्षक सँगसँगै त्यससँग सम्बद्ध प्रमुख बुँदाहरूलाई साङ्केतका रूपमा प्रस्तुत गरिएको हुन्छ र त्यसैको आधारमा विद्यार्थीले आफ्नो निबन्ध लेखनलाई अगाडि बढाउन सक्छन्। स्वतन्त्र खालको लेखनमा खास शीर्षक दिएको हुन्छ तर कुनै निर्देशन वा सङ्केत दिएको हुँदैन। शिक्षकले विद्यार्थीलाई निबन्ध लेखन गराउनु पूर्व त्यसको ढाँचाका सम्बन्धमा स्पष्ट पारिदिनुपर्छ। विशेषतः निबन्धका आदि, मध्य र अन्त्य भाग हुने भएकाले त्यसका बारेमा विद्यार्थीलाई जानकारी गराउनुपर्छ। कुनै शीर्षकमा विद्यार्थीलाई कक्षाकोठामा पनि निबन्ध लेखन अभ्यास गराउन सकिन्छ। गृहकार्यका रूपमा निबन्ध लेखन गराउनु चाहिँ बढी प्रभावकारी हुन्छ। मनोवाद लेखन। लेखाइ सिपका कार्यकलापहरूमध्ये मनोवाद लेखनलाई पनि महत्त्वपूर्ण मानिन्छ। कुनै विषय वा घटनाका बारेमा मनमनै लेख्ने कुरा अथवा मनभित्रको गन्थनलाई सङ्गठित बनाउने लेखन नै मनोवाद हो। मनोवादलाई स्वागत कथन वा एकालाप पनि भनिन्छ। यसमा पात्र एक्लै मनमनै बोल्ने काम गर्दछ। विद्यार्थीले आफ्ना अनुभूति, सम्झना वा प्रतिक्रिया आदिलाई काल्पनिक उडानमा तरङ्गित बनाई मनोवाद लेख्न सक्दछन्। शिक्षकले नमुना ढाँचा प्रस्तुत गरेपछि मात्र विद्यार्थीलाई मनोवाद लेखन कार्यमा अभ्यास गराउनुपर्छ। मनोवाद लेख्दा सुरुमा स्थान, समय र पात्र लेखेपछि परिवेशलाई कोष्ठकमा प्रस्तुत गर्नुपर्छ। पात्रले आफ्नो अनुभूतिलाई प्रस्तुत गर्ने भएकाले प्रथम पुरुष शैलीको प्रयोग गरिन्छ। मनोवादमा आफ्नो सहमति असहमतिको प्रतिक्रिया मात्र व्यक्त नगरी चयन गरिएको विषयवस्तु निष्कर्ष उन्मुख हुनुपर्छ। मनोवाद लेखनमा विद्यार्थीलाई सहभागी गराएपछि उनीहरूका लेखनलाई हेरी सुधारतर्फ शिक्षक सचेत रहनुपर्छ। कथा लेखन। विद्यार्थीले प्रारम्भिक तहदेखि नै कथा पढ्दै आएका हुन्छन्। कथाको ढङ्ग ढाँचासँग पनि परिचित हुन्छन्। विद्यार्थीले पढिसकेका कथाबाट पात्र र घटना बदलेर त्यही कथालाई अर्को प्रसङ्गमा लेख्न उत्प्रेरित गर्नुपर्छ। कुनै कथा बन्न लायक घटनालाई बुँदागत रूपमा दिएर पनि कथा लेख्ने अभ्यास गराउन सकिन्छ। यी दुई प्रकृतिका लेखन बढी आभ्यासिक प्रकृतिका हुन्छन्। यस्तो अभ्यासपछि विद्यार्थीलाई सामाजिक घटनालाई आधार मानी स्वतन्त्र रूपमा कथा लेख्न प्रोत्साहन गर्नुपर्छ। यसबाट विद्यार्थीमा सृजनात्मक क्षमताको विकास हुन्छ। कथा लेखनपछि विद्यार्थीका केही उत्कृष्ट कथा भन्न लगाउनुपर्छ र त्यसमा केही कमी कमजोरी रहे सुधारतर्फ उत्प्रेरित गर्नु बढी प्रभावकारी हुन्छ। जीवनी लेखन। जीवनी लेखन पनि लेखाइ सिपको महत्त्वपूर्ण कार्यकलाप हो। कुनै पनि व्यक्तिको जीवनवृत्तिमा घटेका सम्पूर्ण गतिविधिलाई सिलसिलाबद्ध रूपमा सङ्गठित बनाउने कार्य नै जीवनी लेखन हो। जीवनी लेखनका लागि प्रामाणिक सामग्रीको आवश्यकता पर्दछ। महत्त्वपूर्ण बुँदाहरूको आधारमा जीवनी तयार गरिने भएकाले यो आभ्यासिक वा निर्देशित प्रकृतिको हुन्छ। जीवनी लेखन बढी तथ्यपूर्ण हुन्छ, तर पनि विद्यार्थीले घटना वा विषयवस्तुको सङ्गठन र प्रस्तुतिमा सृजनात्मकताको रङ्ग भर्न सक्दछन्। जीवनी लेखनको सामान्य ढाँचा भने शिक्षकले विद्यार्थीलाई परिचित गराउन आवश्यक छ। जीवनी लेखनका क्रममा स्रोत व्यक्तिको बाल्यकाल, पारिभाषिक पृष्ठभूमि, प्रमुख कार्य र योगदान, पुरस्कार, सम्मान तथा मूल्याङ्कन प्रस्तुत गर्न सकिन्छ। जीवनी लेखनमा अनावश्यक रूपमा विशेषण शब्द तथा काल्पनिक कुराहरू समावेश गर्नु हुँदैन। विद्यार्थीले लेखेका केही प्रतिनिधिमूलक जीवनी छनौट गरी कक्षाकोठामा प्रस्तुत गर्न लगाउनुपर्छ र त्यसमा केही टिप्पणी गरी सुझाव दिन सकिन्छ। संवाद लेखन। संवादको सोझो सम्बन्ध कथ्य अभिव्यक्तिसँग भए पनि यसलाई लिखित रूपमा पनि व्यक्त गर्न सकिन्छ। कुनै खास विषय वा प्रसङ्गमा दुई वा सोभन्दा बढी व्यक्तिहरूका बीच हुने कुराकानीलाई व्यवस्थित र सिलसिलाबद्ध रूपमा सङ्गठन गरी लेख्नु नै संवाद लेखन हो। संवादमा प्रयोग गरिने भाषा सहज हुनुका साथै भाषेतर गतिविधिलाई पनि समेट्ने खालको हुनुपर्छ। संवाद लेखनबाट विद्यार्थीमा वक्ता, श्रोता र प्रसङ्ग अनुसार भाषिक प्रयोगको क्षमतामा अभिवृद्धि हुन्छ। शिक्षकले सर्वप्रथम संवादका नमुनाहरू प्रस्तुत गरी विद्यार्थीलाई संवाद लेख्न प्रोत्साहन गर्नुपर्छ। संवाद लेखन गराउनु पूर्व विद्यार्थीलाई मौखिक अभिव्यक्तिमा अभ्यस्त गराई त्यसपछि उक्त अभिव्यक्तिका आधारमा संवाद लेख्ने कार्य गराउन सकिन्छ। कविता लेखन। कविता लेखन लेखाइ सिपको महत्त्वपूर्ण कार्यकलाप हो। यस्तो लेखनबाट विद्यार्थीको सृजनात्मक क्षमताको विकास हुन्छ। भावात्मक कुरालाई लयात्मक शैली शिल्पमा जोडेर प्रस्तुत गरिने काव्य सृजना कविता भएकाले यसमा लेखनको उच्चता नितान्त आवश्यक छ। विद्यार्थीका वैयक्तिक अभिव्यक्तिको विकासका लागि कविता लेखन उपयोगी हुन्छ। कविता लेखन गराउँदा विद्यार्थीलाई सर्वप्रथम मुक्त कविताको नै अभ्यास गराउनु राम्रो हुन्छ। माथिल्ला कक्षाहरूमा विद्यार्थीको प्रतिभा र अभ्यासलाई हेरेर छन्दोबद्ध कविता लेखनमा पनि प्रोत्साहन गर्न सकिन्छ। विद्यार्थीलाई कविता लेख्न उत्प्रेरित गर्दा उनीहरूले पढेका कवितालाई आधार मान्न लगाउनु राम्रो हुन्छ। विद्यार्थीले सिर्जना गरेका कविता कक्षाकोठामा प्रस्तुत गर्न लगाई आवश्यकता अनुसार सुधार गरिदिनु पर्छ।
प्रतिवेदन लेखन। कुनै घटना, दुर्घटना, भ्रमण, सभा समारोह, गोष्ठी, उत्सव, मेला, जात्रा, पर्व आदिका बारेमा परिचयात्मक जानकारी दिने लिखित अभिव्यक्तिलाई प्रतिवेदन लेखन भनिन्छ। प्रतिवेदन लेखन कुनै पनि समस्या वा घटनाको अध्ययन र निरीक्षणमा आधारित हुन्छ। प्रतिवेदन सम्बन्धित विषयमा पर्याप्त सोधखोज, गम्भीर निरीक्षण, अवलोकन, अध्ययन, विश्लेषण गरी लेखिन्छ। विद्यार्थीहरूमा प्रतिवेदन लेखनबाट विषयवस्तु बुझ्ने, तथ्य र तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई सिलसिला मिलाएर प्रस्तुत गर्ने र सम्बन्धित विषयमा आफ्नो राय सुझाव दिने जस्ता क्षमताको विकास हुन्छ। शिक्षकले विद्यार्थीलाई प्रतिवेदनको आदि, मध्य र अन्त्यबारे परिचित गराई नमुना प्रतिवेदन कक्षा कोठामा प्रस्तुत गरी त्यस अनुसार विद्यार्थीलाई लेखन कार्यमा प्रोत्साहित गर्नुपर्छ र केही विद्यार्थीको प्रतिवेदनको परीक्षण गरी त्यसबारे समग्र विद्यार्थीलाई सुझाव दिनु उपयुक्त हुन्छ। समीक्षा लेखन। समीक्षा लेखन लेखाइ सिपका कार्यकलापहरूमध्ये उच्चस्तरीय कार्यकलाप हो। कुनै पनि साहित्यिक कृतिको गुणदोष पहिचान गरी विश्लेषणात्मक रूपमा चर्चा परिचर्चा गर्ने लेखन नै समीक्षा लेखन हो। विद्यार्थीलाई समीक्षा लेखन गराउनु पूर्व केही नमुना प्रस्तुत गर्नुपर्छ। साहित्यिक विधाहरूको समीक्षा तत्त्वगत आधारमा गरिने हुँदा विद्यार्थीलाई सैद्धान्तिक पक्षमा पनि प्रशस्त जानकारी हुनु आवश्यक छ। समीक्षा लेख्दा कुनै पनि पूर्वाग्रह राख्नु हुँदैन। यस्तो लेखनलाई कक्षा कार्य वा गृहकार्य दुवै रूपमा गराउन सकिन्छ। विद्यार्थीले गरेका उत्कृष्ट समीक्षालाई कक्षामा प्रस्तुत गर्न लगाई आवश्यकता अनुसार कमी कमजोरी औँल्याई सुधारतर्फ उन्मुख गराउनुपर्छ। लेखाइमा पाइने कमजोरी र निराकरणका उपायतर्फ अब हामी जानेछौँ। भाषाका सिपहरूमध्ये बोलाइ र लेखाइ दुवै अभिव्यक्ति पक्षसँग सम्बन्धित छन्। बोल्ने अनि लेख्ने अभिव्यक्ति, बोलेर पनि अभिव्यक्ति हुन्छ, लेखेर पनि। बोलाइमा हुने गरेका त्रुटि वा कमजोरी लिखित अभिव्यक्तिमा पनि देख्न सकिन्छ। बोलाइका तुलनामा लेखाइमा बढी कमजोरीहरू देखा पर्दछन्। लेखाइमा देखिने कमजोरीलाई बाह्य व्यवस्था सम्बन्धी स्थूल प्रकारका कमजोरी र आन्तरिक व्यवस्था सम्बन्धी अर्थगत सूक्ष्म प्रकारका कमजोरी गरेर विभाजन गर्न सक्ने स्थिति रहन्छ। बाह्य कमजोरी अर्थ अघातक त्रुटिभित्र पर्दछ भने आन्तरिक अर्थघातक हुन्छन्। यहाँ समग्रमा लिखित अभिव्यक्ति, बोलाइ, लिखित अभिव्यक्ति लेखाइमा पाइने कमजोरीलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। विचार सङ्गठन वा प्रस्तुतिगत कमजोरी। लेखाइ सिपमा कुनै पनि विषयवस्तु वा विचारको क्रमबद्ध प्रस्तुति सङ्गठित रूपमा गरिन्छ। लेखन कलाको प्रस्तुतिमा विभिन्न कमजोरीहरू देखिन्छन्। विचारलाई सङ्गठित रूपमा प्रस्तुत गर्न नसक्दा कमजोरी वा त्रुटिहरू देखा पर्छन्। लेखाइका क्रममा किनारा, अन्तराल, अक्षरका आकार प्रकार, अनुच्छेद विभाजन, शीर्षक, उपशीर्षक आदिको उपयुक्त प्रयोग गर्न नसक्नु कमजोरीहरू हुन्। यस्ता कमजोरी हटाउन शिक्षकले विचार सङ्गठन वा प्रस्तुतिगत ढाँचा मिलेका लिखित अभिव्यक्तिका नमुना प्रस्तुत गरी प्रशस्त अभ्यास गराउनुपर्छ। वाक्य संरचनागत कमजोरी। वाक्यको उपयुक्त किसिमको रचना गर्न नसक्दा लेखाइमा कमजोरीहरू सिर्जना हुन्छन्। यस्ता त्रुटि कमजोरीहरू व्याकरणात्मक कोटि, लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, वाच्य, ध्रुवीयता, पदक्रम र पदसङ्गतिसँग सम्बन्धित अन्य भाषाको प्रभाव, अभ्यासको कमी वा वाक्य रचना सम्बन्धी सैद्धान्तिक ज्ञानका अभावले वाक्य रचनामा त्रुटि देखा पर्छन्। यस्ता कमजोरी निराकरणका लागि विद्यार्थीका कमजोरी पत्ता लगाई उनीहरूका गल्ती क्षेत्रमा प्रशस्त अभ्यास गराउनका साथै सामान्य नियम बोध गराउन सकिन्छ। शब्द प्रयोगगत कमजोरी। शब्दको अल्पज्ञान तथा सान्दर्भिक प्रयोग गर्न नसक्नु नै शब्द प्रयोगगत कमजोरी हो। सबै शब्दको अर्थ कुनै पनि व्यक्तिले जानेको हुँदैन। विद्यार्थीले आफ्नो अभिव्यक्तिमा प्रयोग गरेका शब्दमा अस्पष्टता सिर्जना गर्नु हुँदैन। प्रभावकारी शिक्षण विधि र शिक्षण सामग्रीको अभाव वा दोस्रो भाषाको प्रभावका कारण यस्ता कमजोरी हुने गर्दछन्। विद्यार्थीले गर्ने शब्दार्थ सम्बन्धी कमजोरीको पहिचान गरी वाक्यात्मक अभ्यास गराएमा शब्द प्रयोगगत कमजोरीको निराकरण गर्न सकिन्छ। अनुच्छेद गठन सम्बन्धी कमजोरी। लेखाइका क्रममा अनुच्छेद गठनको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीले लिखित अभिव्यक्तिको क्रममा अनुच्छेदलाई पूर्वापर सम्बन्ध बनाएर प्रस्तुत गर्नुपर्छ। विषयवस्तुको प्रसङ्ग परिवर्तनसँगै अनुच्छेद परिवर्तन गठन नगर्नाले पनि अनुच्छेद परिवर्तन गठन नगर्नाले पनि लेखाइमा कमजोरी देखा पर्दछ। यस्ता कमजोरीको निराकरण गर्न सान्दर्भिक खालका अनुच्छेद गठनको नमुना प्रस्तुत गर्दै विद्यार्थीलाई प्रशस्त अभ्यास गराउनुपर्छ। वर्णविन्यासगत कमजोरी। शुद्ध वर्णविन्यासको प्रयोग गर्न नसक्दा लेखाइमा कमजोरीहरू देखा पर्दछन्। विद्यार्थीमा ह्रस्व, दीर्घ, रकार र ऋकार, चन्द्रबिन्दु, शिरबिन्दु र पञ्चम वर्णको प्रयोग, हलन्त र अजन्त प्रयोग, पदयोग र पदवियोग, ब व व ओ य ए अनि ए ज्ञ ज्ञ सम्बन्धी त्रुटि कमजोरी हुन्छन्। यस्ता कमजोरी निराकरणार्थ विद्यार्थीलाई शब्दकोश हेर्ने र वर्णविन्यासीय सचेतताको विकास गराउनुपर्छ। सफाइगत कमजोरी। विद्यार्थीको लिखित अभिव्यक्ति सफा र स्पष्ट हुन आवश्यक छ। लेखाइमा धेरै केरमेट, फोहोर, अनावश्यक ठाउँ छोडाइ, अक्षरको आकार र बनोटमा फरकपना, असान्दर्भिक मसीको प्रयोग, अनुपयुक्त अक्षर हुनु सफाइगत कमजोरी। यस्ता कमजोरीको निराकरणका लागि विद्यार्थीलाई शुद्ध र सफा लेखनतर्फ उत्प्रेरित गर्नुपर्छ। शिक्षकले प्रशस्त अभ्यास गराएको खण्डमा यस्ता समस्याको समाधान हुन सक्छ। लेखाइमा पाइने निराकरणका उपायलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। भाषिक कमजोरीको पहिचान। विद्यार्थीको लेखाइमा पाइने कमजोरीको पहिचान पहिलो र महत्त्वपूर्ण कार्य हो। लिखित अभिव्यक्तिको आधारमा विद्यार्थीको कमजोरी निक्ल्यौन गर्न सकिन्छ। कुन कुन क्षेत्रमा के कस्तो त्रुटि भेटिन्छ त्यसको पहिचान गर्नुपर्छ। विचार सङ्गठन, वाक्य रचना, शब्द प्रयोग, अनुच्छेद गठन, वर्णविन्यास, प्रयोगगत आदि त्रुटिको निर्धारण गरी वर्गीकरण गर्नुपर्छ। समाज प्रवृत्तिका कमजोरीलाई समूहीकृत गर्न सकिन्छ। सामग्रीको निर्माण र प्रयोग। विद्यार्थीका कमजोरीको पहिचानपछि विभिन्न खालका सामग्रीको निर्माण गरी उपयोग गर्नुपर्छ। अभ्यासात्मक गतिविधि सञ्चालनमा सहयोगी हुने सामग्री निर्माण गर्नुपर्छ। विद्यार्थीका कमजोरीको सुधारमा केन्द्रित हुने खालका वा दृश्य सामग्रीहरू निर्माण गर्नु उपयोग गर्न सकिन्छ। साना कक्षाका लागि हस्तलेखन वा अनुलेखन सम्बन्धी सामग्री निर्माण गर्न सकिन्छ भने माथिल्ला कक्षाका लागि नियमहरूको सूची भएका वा निश्चित ढाँचामा तालिका वा बुँदासूची निर्माण गर्न सकिन्छ। निराकरणात्मक अभ्यास। विद्यार्थीका कमजोरी पहिचान गरी सामग्रीको निर्माण गरेपछि निराकरणात्मक अभ्यास गराउनुपर्छ। विद्यार्थीको तह र लेखाइको कमजोरी अनुसार पुनरावृत्तिमूलक गतिविधि सञ्चालन गरिन्छ। शिक्षकले विद्यार्थीको कमजोरी सुधार गर्दै प्रशस्त पृष्ठपोषण दिनुपर्छ। व्यक्तिगत वा सामूहिक प्रयासबाट निराकरणात्मक अभ्यास गराउन सकिन्छ। लिखित अभिव्यक्तिको शुद्धिकरण। विद्यार्थीका लिखित अभिव्यक्तिलाई शुद्ध, स्तरीय र सान्दर्भिक बनाउन शुद्धिकरणको महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीका लेखन कार्यलाई पृष्ठपोषण र मार्गदर्शन प्रदान गर्न शुद्धिकरण आवश्यक छ। लिखित अभिव्यक्तिमा विद्यार्थीले प्रस्तुतिगत, वाक्यरचनागत, शब्द प्रयोगगत, अनुच्छेद गठनगत, वर्णविन्यासगत र सफाइगत त्रुटि कमजोरी गर्न सक्छन्। शिक्षकले विद्यार्थीको कपीमा रातो लगाएर मात्र लेखनमा सुधार आउन सक्दैन। यसका लागि विद्यार्थीका त्रुटि कमजोरीको पहिचान गरी सुधारतर्फ उन्मुख गराउनुपर्छ। विद्यार्थीले गर्ने सामान्य र विशिष्ट खालको त्रुटिको पहिचान गर्नु शुद्धिकरणको प्रथम कार्य हो। लिखित अभिव्यक्तिका क्रममा धेरैजसो विद्यार्थीमा देखिने त्रुटिलाई सामान्य त्रुटि भनिन्छ भने भिन्न मातृभाषा वा भाषिकाबाट प्रभावित भएर हुने वर्णविन्यास वा वाक्य गठन सम्बन्धी त्रुटिलाई विशेष त्रुटि भनिन्छ। शिक्षकले कक्षाकोठामा विद्यार्थीलाई शुद्ध लेखनप्रति बढी प्रोत्साहित गर्नुपर्छ। शुद्धिकरणमा शिक्षकको सतर्कता पनि प्रशस्त रहनुपर्छ। लिखित अभिव्यक्तिको शुद्धिकरणका लागि भाषिक व्यवस्थाको शुद्धिकरण र रचनाको शुद्धिकरणमा ध्यान पुर्याउनु आवश्यक छ। वर्णविन्यासगत, शब्दविन्यासगत र वाक्यविन्यास तथा भाषाको व्यवस्था सम्बन्धी कमजोरीलाई शुद्ध बनाउन गरिने प्रयास भाषिक व्यवस्थाको शुद्धिकरण हो। लिखित अभिव्यक्तिको शुद्धता भाषिक व्यवस्थाको मात्र नभई साहित्यिक तथा साहित्येतर पक्षको रचनामा देखिने विभिन्न कमजोरीको शुद्धतासँग सम्बन्धित शुद्धिकरण पनि हो। यसमा रचनाको स्वरूप, प्रस्तुतिकरण, क्रमबद्धता, अनुच्छेद गठन, विषयवस्तुको सान्दर्भिक उन्नयन, सौन्दर्यात्मक पक्ष लगायत समग्र बनोट प्रक्रिया पर्दछन्। विद्यार्थीलाई लिखित अभिव्यक्तिमा सक्षम बनाउनका लागि व्याकरणात्मक व्यवस्था र रचना र ढङ्ग ढाँचामा पनि शुद्धता ल्याउनु आवश्यक छ। शिक्षकले गराएका कार्यकलापका आधारमा कुन चाहिँ शुद्धिकरणमा जोड दिनुपर्ने हो, यो निश्चित हुनुपर्छ। लिखित अभिव्यक्तिको शुद्धिकरणका लागि निम्नलिखित उपाय अपनाउन सकिन्छ। अङ्क दिने। विद्यार्थीका लिखित अभिव्यक्तिमा अङ्क प्रदान गरी शुद्धता ल्याउन सकिन्छ। अभिव्यक्तिमा देखिएको शुद्धता र अशुद्धतालाई मुख्य आधारबिन्दु मानी अङ्क दिन सकिन्छ। यस्तो अङ्क दियाइसँगै विद्यार्थीलाई शुद्ध लेखनतर्फ प्रोत्साहित गर्नुपर्छ। अङ्क दिँदा जान्ने विद्यार्थीको बढी सक्रियता बढ्ने र नजान्ने विद्यार्थीमा निराशा आउन सक्ने भएकाले सबै विद्यार्थीमा लेखाइप्रति उत्प्रेरित हुने गरी यस्तो उपाय अवलम्बन गर्नुपर्छ। गल्ती निर्देश गर्ने। विद्यार्थीका लिखित अभिव्यक्तिलाई हेरेर त्यसमा देखिएका त्रुटि कमजोरी निर्देश गरिदिए शुद्धता ल्याउन सकिन्छ। विद्यार्थीको भाषिक व्यवस्थासँग सम्बन्धित त्रुटिलाई निर्देश गर्ने वा चिन्ह लगाइदिने गर्नुपर्छ। यस्तो चिन्ह लगाउँदा चिन्ह सङ्केतप्रति विद्यार्थी परिचित हुनुपर्छ। शिक्षकले गल्तीका बारेमा केही टिप्पणी वा सुझाव दिनु राम्रो हुन्छ। सच्याइदिने। विद्यार्थीका लिखित अभिव्यक्तिमा रहेका गल्तीलाई सच्याइदिएर लेखाइमा शुद्धता ल्याउन सकिन्छ। विद्यार्थीका कापीलाई हेरेर त्यहीँ सच्याइदिनुपर्ने भएकाले शिक्षकले धेरै समय र श्रम खर्च गर्नुपर्छ। यस्तो उपाय अपनाउँदा विद्यार्थीहरू सक्रिय रहँदैनन्। गल्ती सच्याइदिँदा विद्यार्थी सामुन्ने रहेमा केही सुधार हुन सक्छ, नत्र यस उपायलाई त्यति प्रभावकारी मान्न सकिँदैन। के के पढ्यौँ हामीले गल्ती निराकरण गर्दाखेरि? अङ्क दिने, गल्ती निर्देश गर्ने, सच्याइदिने अनि छलफल वा प्रश्न उत्तरका माध्यमले सच्याउने। लिखित अभिव्यक्तिका क्रममा विद्यार्थीले भाषिक व्यवस्था र रचना व्यवस्था सम्बन्धी त्रुटिहरू गर्न सक्छन्। विद्यार्थीका लेखाइमा पाइने शुद्ध र अशुद्ध रूपलाई पहिचान गरी पाटी श्वेत, कालो वा मिसाएर लेखिदिनुपर्छ। शुद्ध र अशुद्ध रूपका बारेमा प्रश्न गरी व्यक्तिगत वा सामूहिक रूपमा छलफल र प्रश्नोत्तर गराउन सकिन्छ। छलफल र प्रश्नोत्तरका माध्यमबाट कक्षामै त्रुटिका कारणसहित शिक्षकले सच्याइदिनुपर्छ। सामूहिक रूपमा टिप्पणी गर्ने। विद्यार्थीका लिखित अभिव्यक्तिमा सामूहिक रूपमा टिप्पणी गरेर पनि लेखाइमा शुद्धिकरण ल्याउन सकिन्छ। त्रुटि निराकरण व्यक्तिगत रूपमा गर्नु राम्रो भए पनि विद्यार्थीको सङ्ख्यात्मक अधिकता रहेको सन्दर्भमा सामूहिक उपाय पनि प्रभावकारी नै हुन्छ। विद्यार्थीबाट केही नमुना अभिव्यक्ति छनौट गरी त्यसमा देखिएका राम्रा, शुद्ध र नराम्रा अशुद्धि पक्षका बारेमा छलफल गरी सुझाव दिनुपर्छ। यस्तो उपाय अपनाउँदा धेरै गल्ती गर्ने विद्यार्थीमा निराशा नआओस् भन्ने पक्षमा शिक्षक सधैँ सतर्क रहनुपर्छ भन्दै हामीले एकाइ-९ मा रहेको यो लेखाइ शिक्षण पनि यहाँहरू समक्ष यसरी प्रस्तुत गरेर सक्यौँ। यसमा हामीले के के प्रस्तुत गर्यौँ भने लेखाइ शिक्षणको परिचय, माध्यमिक तहमा लेखाइ शिक्षणको आवश्यकता, बोलाइ र लेखाइ सिपको सम्बन्ध, बोल्ने र लेख्ने विषयमा के सम्बन्ध छ त? बोल्ने कुरा भनेको त प्रकटै हो, लेख्ने पनि त प्रकट नै हो। लेखनका प्रकारहरूमा यान्त्रिक लेखन, निर्देशित लेखन, व्यवहारिक लेखन भनेर पढ्यौँ। अनि त्यसै गरी स्वतन्त्र लेखन, सृजनात्मक लेखन के के हुँदो रहेछन्? यान्त्रिक, निर्देशित, व्यवहारिक, स्वतन्त्र र सृजनात्मक गरी पाँचवटा। अनि लेखाइ शिक्षणका कार्यकलापहरू हस्तलेखन, अनुलेखन, श्रुतिलेखन, वस्तु तथा चित्र वर्णन, अनुभव, घटना तथा यात्रा वर्णन, प्रश्नोत्तर लेखन, चिठी वा निवेदन लेखन, दैनिकी लेखन, भावविस्तार, भाव व्याख्या वा सप्रसङ्ग व्याख्या, बुँदा टिपोट, सारांश, संक्षेपीकरण, विस्तृतीकरण, अनुच्छेद लेखन, निबन्ध लेखन, मनोवाद लेखन, कथा लेखन, जीवनी लेखन, संवाद लेखन, कविता लेखन, प्रतिवेदन लेखन, समीक्षा लेखन, प्रदर्शन लेखनका प्रकारहरू हुन्, हैन। क्रियाकलाप, लेखन क्रियाकलाप यस्तो हुँदो रहेछ। अनि लेखाइमा पाइने कमजोरी निराकरणका उपायमा हामीले विचार सङ्गठन वा प्रस्तुतिगत कमजोरी, वाक्य रचनागत कमजोरी, शब्द प्रयोगगत कमजोरी, अनुच्छेद गठन सम्बन्धी कमजोरी, वर्णविन्यासगत कमजोरी, सफाइगत कमजोरी, यसमा भाषिक कमजोरीको पहिचान, सामग्रीको निर्माण र प्रयोग, निराकरणात्मक अभ्यासका कुराहरू अध्ययन गऱ्यौँ। लिखित अभिव्यक्तिको शुद्धिकरणका कुराहरूमा अङ्क दिने, गल्ती निर्देशन गर्ने, सच्याइदिने जस्ता कुराहरू थियो। छलफल वा प्रश्न उत्तरका माध्यमले सच्याउने, सामूहिक रूपमा टिप्पणी गर्ने भनेर यहाँहरू समक्ष एकाइ-९ मा रहेको लेखाइ शिक्षण प्रस्तुत गरिसक्यौँ। त्यसपछि हामी अन्य विषयवस्तुमा पनि उपस्थित हुने नै छौँ। अहिले हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।